हाम्रा यी चित्त, मन, बुद्धि, इन्द्रिय अस्तव्यस्त रूपमा चलिरहेका हुन्छन्। त्यसै बेलामा मनुष्यले गर्ने कर्मको प्रहार पनि भइरहेको हुन्छ, किनभने ती कर्महरू सबै कर्म गर्दै गर्दा ती कर्महरूले अटोमेटिकली कर्मदोषको पनि निर्माण गरिरहेका हुन्छन्। र त्यो कर्मदोषले चाहे हामीलाई यो समयमा हो, चाहे हामीलाई आउने कुनै पनि समयमा त्यसले हामीलाई फेरि प्रहार गर्छ। त्यो किन प्रहार गर्छ, त्यो किन कर्मदोष किन सञ्चित हुन्छ भने हामी यही विषय वासनाले भरिएको, रिस, राग, इच्छा, आसक्ति, अहंकारले भरिएको मलिन चित्त, मलिन मन र क्षतिग्रस्त बुद्धिबाट जब हामीले हाम्रो जीवनलाई चलाउन सुरु गर्छौँ, जब हामीले समाज संसारलाई हेर्न सुरु गर्छौँ, त्यहाँ समस्या हुन्छ, त्यहाँ कर्मदोषको उत्पत्ति हुन्छ। त यो बेला बेलामा मैले भन्ने गर्छु, बुद्धिलाई चलाउने होइन। तर यहाँ बुद्धिलाई चलाउने होइन भन्दै गर्दा पनि फेरि तपाईँले यसलाई गलत तरिकाले बुझिरहेको छ। बुद्धिलाई कहाँ चलाउने होइन, साधनामा लीन हुने बेलामा चलाउने होइन। बुद्धिलाई कहाँ चलाउने हो? जब तपाईँले संसारमा सङ्घर्ष गर्छ, जब तपाईँलाई सत्य र असत्य छुट्याउनु पर्छ, जब तपाईँले राम्रो र नराम्रो, अन्याय र न्याय छुट्याउनु पर्ने हुन्छ, तपाईँ संसारमा सङ्घर्ष गर्दै गर्दा तपाईँले आफ्नो बुद्धि भनेको अभिभावक हो, तपाईँको शरीरको अभिभावक हो बुद्धि भनेको। मनले गल्ती गर्न सुरु गर्यो भने बुद्धिलाई उभ्याइदिनुपर्छ, इन्द्रियले गल्ती गर्न सुरु गर्यो भने बुद्धिलाई उभ्याइदिनुपर्छ। यदि तपाईँ स्वयंले तपाईँभित्र तपाईँको मन, तपाईँको इन्द्रियले या तपाईँको चित्तभित्रको अनेकौँ स्मृतिहरूले आएर तपाईँलाई विषम परिस्थितिहरू बनाइदियो भने त्यतिखेर बुद्धिलाई उभ्याउनुपर्छ। कसले भन्यो बुद्धिलाई प्रयोग नगर्ने भनेर? तर बुद्धिलाई प्रयोग कहिले नगर्ने, कहिले नगर्ने भने जब तपाईँ साधनामा लीन हुनु छ, जब तपाईँ परम तत्त्वमा, परम चेतनामा अलाइन हुनु छ, त्यतिखेर बुद्धिको काम छैन। किन? त्यतिखेर तपाईँलाई डिसब्यालेन्स गरिदिन्छ। जसरी एउटा जलिरहेको दियोमा, क्यान्डलमा माथिबाट सुरजको प्रकाश त्यहाँ पर्न सक्दैन, त्यसै गरी तपाईँको बुद्धि जब अस्थिर हुन्छ, चलायमान हुन्छ, त्यतिखेर परम चेतना त्यहाँ अलाइन हुन सक्दैन, मर्ज हुन सक्दैन र परम चेतनालाई, परम अस्तित्वलाई बोध गर्न सक्दैन। त्यस अर्थमा मैले बुद्धिलाई नचलाउनु भनेको छु। तर अरू बेलामा त तपाईँले बुद्धिलाई त अभिभावक बनाएर राख्ने हो। बुद्धि बिना त फेरि तपाईँ अपाहिज हुन्छ। त्यही भएर मैले दिन खोजेको ज्ञानलाई पनि सही तरिकाले मनन गर्ने प्रयास गर्नुहोस्, सही तरिकाले बोध गर्ने प्रयास गर्नु र बुद्धिलाई कुतर्कमा लगाउने होइन, मनलाई कुसङ्गतमा लगाउने होइन, चित्तलाई कुवृत्तिमा, अनावश्यक कुस्मृतिमा डुबाइदिने होइन, त्यसले भरिदिने होइन। तर हामी पटक पटक अहिले मैले यही भन्दै गर्दा पनि ल आजको दिन भनेको, आजको यस बुद्ध पूर्णिमाको दिन भनेको बुद्धत्वलाई प्राप्त गर्ने दिन हो। बुद्धत्व प्राप्त भनेको यी झिना मसिना भुइँ चेतना, भुइँ चेतना भनेको जो मन बुद्धि चित्त इन्द्रिय संसारकै लागि मात्र सङ्घर्ष गरिरहेको छ, वासनाको तृप्तिको लागि मात्र कर्म गरिरहेको छ, न त्यागमा लिन्छ न तपस्यामा लिन्छ, त्यसले पूर्णत्व पाउने समय हो यो यस वैशाख पूर्णिमा भनेको। त्यसलाई पूर्णत्व प्राप्त गर्नको लागि, पूर्णत्व प्रदान दिन गराउनको लागि त तपाईँले यो भुइँ चेतना, भुइँ परिस्थितिहरूलाई त्याग गर्न सकेको हुनुपर्छ। र यदि तपाईँले आजको दिनमा तपाईँले यो बुद्ध पूर्णिमाको, चाहे तपाईँले बुद्धको आशीर्वाद ग्रहण गर्ने हो, बुद्धको अनुकम्पालाई प्राप्त गर्ने हो, चाहे तपाईँले आफ्नै बुद्धिलाई ट्रान्सफर्म गर्ने हो, तपाईँले आफ्नै यही सांसारिक दलदल, दुःख कष्ट रोग व्याधिले भरिएको, इच्छा आसक्ति विषय वासना रिस राग अहङ्कार आसक्तिले भरिएको यो जो दलदलबाट तपाईँ माथि उठ्ने हो भने आज तपाईँले दुईटा कुरा गर्न सकेको हुनुपर्छ। एउटा त्याग गर्न सकेको हुनुपर्छ, एउटा तपस्या गर्न सकेको हुनुपर्छ। बुद्धले दिएको सूत्र यही हो, त्याग सबैभन्दा पहिला। मैले तपाईँलाई संसार त्याग्न भनेको छैन, तपाईँलाई शरीर त्याग्न भनेको छैन, तपाईँले शरीरमै बसेर यो ज्ञान प्राप्त गर्ने हो।
तपाईँलाई परिवार त्याग्न भनेको छैन। यहाँ बेला बेलामा मान्छेहरूलाई डर लाग्छ या गलत मिनिङ मान्छेले बुझिरहेको छ। मैले त चैतन्य परिवारको निर्माण गर्नु भनेर भनिरहेको छु। मैले दिएको शिक्षा त्यो हो। सही तरिकाले बुझ्ने प्रयास गर्नुहोस्, बोध गर्नुहोस्। जब तपाईँले यो जो भुइँ चेतनामा रहेर सबैभन्दा पहिला तपाईँले त्याग्नु पर्ने के हो? मैले तपाईँलाई भनेको छु शरीर त्याग्नु पर्दैन। शरीरलाई पहिला बुद्धत्व प्राप्त गर्नको लागि नै शरीर प्रयोग गर्ने हो। परिवार त्याग्नु पर्दैन, तपाईँले चैतन्य परिवार बनाएर बस्ने हो। यो दुईटा त तपाईँको लागि अलरेडी भइसक्यो, चिन्ता गर्नु परेन। शरीर त्याग्ने, मर्न सबै डराउँछ, त्योभन्दा पहिला बुद्धत्व प्राप्त गर्नु, नत्र भूतै बन्ने हो, त्यसमा कुनै दुई राय छैन। भूत प्रेतै बनेर भड्किने हो, त्यसमा कुनै पनि दुईटा राय छैन। कुनै कल्पनाको उडान नभरे हुन्छ कसैले पनि। एउटा कुरा त्यो भयो। अर्को कुरा, मैले तपाईँलाई परिवार त्याग्न भनेको छैन। अहिले भर्खर छोरा छोरी लोग्ने स्वास्नी छोडेर बस भनेको छैन, जङ्गल जाऊ भनेको छैन। जङ्गल गएर के गर्ने तपाईँले? त्यहाँ तपाईँले अर्को ज्ञान प्राप्त गर्नै सक्दैन। प्राप्त गर्ने गुरु सान्निध्यमा हो। तपाईँले म जङ्गल बसेर ज्ञान प्राप्त गर्छु भन्ने सम्भव छैन। ज्ञान प्राप्त गुरु सान्निध्यमा बसेर हुन्छ। वर्षौँ वर्ष तपस्या गरेर प्राप्त गर्ने ज्ञान तपाईँले क्षणभरमा गुरुको सान्निध्यमा प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँलाई जङ्गल बसेर नि, ओडार गुफामा बसेर नि काम रहेनछ। अब मैले तपाईँलाई चैतन्य परिवारको निर्माण गर्नु भन्न भनिसकेको छु भनेपछि तपाईँलाई परिवार त्याग्न पनि आवश्यक रहेनछ भने यो दुईटा, शरीर त्याग्न भनेको छैन, तपाईँलाई परिवार त्याग्न भनेको छैन। अब तपाईँले तर पनि त्याग्नु पर्ने छ, त्यो के हो? अब मैले तपाईँलाई मूल कुरा, तपाईँलाई परिवार त्याग्न भनिनँ, तपाईँलाई मैले शरीर त्याग्न भनिनँ, दुईटै कुरा मैले तपाईँलाई साथसाथमा तपाईँलाई पूर्ण बोध गराएर मैले अगाडि लैजान्छु भनिसकेको छु। चैतन्य परिवार भनेर तपाईँलाई एउटा अभियान नारा दिएको छु भने अब तपाईँले त्याग्नुपर्ने के हो? अहम, वहम, वासना, यसैभित्र पर्छ। क्रोध, आसक्ति, अहंकार, यी जति पनि अन्य कुराहरू छन् भोग विषय वासनासँग सम्बन्धित, यसैभित्र पर्छ। अहम भनेको केही छैन, फेरि पनि घमण्ड छ, फेरि पनि आडम्बर छ, फेरि पनि देखावटी छ। वहम भनेको अनावश्यक भय छ, अनावश्यक भ्रमहरू छन्, यस्तो हुन्छ कि उस्तो हुन्छ कि, यसले त्यो गरेको उसले त्यो गर्यो कि। तर गुरुले दिएको ज्ञान के हो, गुरुले कुन कारणले भनेको छ, कुन सूत्रहरूलाई गुरुले कसरी दिएको छ, त्यो थाहा छैन फेरि। त अब भन्नु, तपाईँले त्याग गर्ने भनेको के हो? आजको दिनमा तपाईँले जुन मन्त्र पाउनुहुन्छ या जो विगतमा जुन मन्त्र पाउनु भएको छ, त्यो मन्त्रले केही काम गर्दैन। कहिलेसम्म गर्दैन? जबसम्म तपाईँले त्याग गर्दैन। बरु तपस्या नगर्नु ठिकै छ, तपस्या गर्न सकेन, तपस्याको उपलब्धि तपाईँले प्राप्त गर्न सकेन, तर तपाईँ समर्पित हुनुहुन्छ भने चिन्ता नगर्नु। मैले भनिरहेको छु तपाईँहरूलाई, तपस्या गर्न सकेन, इक्जाम्पललाई कसैले साधना गर्न सकेन, मन्त्र जप गर्न सकेन या त्यो भित्रको दिव्यतामा लीन हुन सकेन, प्राप्त गर्न सकेन, तर चिन्ता नगर्नु। त्यहाँ मैले अप्सन दिएको छु, सत्कर्म गर्नुहोस्, शिक्षा सूत्रलाई पालना गर्नुहोस्, समर्पण र भक्ति भावलाई धारण गर्नुहोस्, श्रद्धा समर्पण भक्ति प्रेमलाई धारण गर्नु, निष्काम रूपमा हर कुरा निष्काम रूपमा गर्नु। जब तपाईँले निष्काम रूपमा सेवा गर्नुहुन्छ, जब निष्काम रूपमा भक्ति गर्नुहुन्छ, अर्थात् कर्मयोग धर्मयोग गर्नुहुन्छ, त्यही दुईटाले तपाईँलाई ब्रह्मयोगमा पुर्याइदिन्छ। यहाँनिर मैले बुद्धि नचलाउनु भनेको, यहाँनिर जहाँ श्रद्धा गर्नुपर्ने हो, जहाँ भक्ति गर्नुपर्ने हो, जहाँ निष्काम रूपले कर्म गर्नुपर्ने हो, त्यहाँनिर बुद्धि चलाइदिन्छ। अझ कसै कसैले त यो पनि भन्छन्, ए नगर्दै, यसो नगरै, उसो नगर, यो त चलिहाल्छ। अब कसैले गरिरहेको निष्काम कर्मप्रति पनि उसले धुमलाइदिन्छ। त्यो बिचरा सोझा साझाको पनि मन मस्तिष्कमा अब धुवाँ लगाइदिन्छ। त यहाँनिर मैले भनेको छु कि तपाईँले तपस्या गर्न सकेन, चिन्ता नगर्नु, तर समर्पण सही हुनु पर्यो, भक्ति सही हुनु पर्यो, सेवा सही हुनु पर्यो। कर्मयोग र धर्मयोग भित्र पर्छ सत्कर्म र भक्ति, समर्पणता। यदि तपाईँले तपस्या गर्न सकेन भने पनि अप्सन छ, चिन्ता नगर्नुहोस्। तर त्यही बुद्धि चलाउनु भयो, अब यहाँनिर समस्या पर्छ। तपस्यामा तपाईँ असफल भए पनि चिन्ता नगर्नुहोस्, तर तपाईँको भक्ति, तपाईँको समर्पणता शुद्ध हुनुपर्छ।